र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मलाई लत्रेको बेलामा, एकदमै थकित भएको बेलामा परमेश्वरको वचन वचनद्वारा उठाउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको अग्रज्यू राजु सर हजुर, सहअगुवा समीक्षा म्याम हजुर र उहाँ लगायत होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। र यसै शाखामा उत्साहित हुँदै हरेक पल परमेश्वरको राज्यको खोजी गर्दै परमात्मा पिताको वचन वचनद्वारा उत्साहित भएर सबैलाई उत्साहित गराउनको निमित्त, सबैलाई उठाउनको निमित्त, हालत समस्यालाई नहेरिकन परमात्मा पिताको राज्यमा अग्रत्र खटिराख्नुहुने लिडरज्यू, सरज्यू, म्यामज्यू, सम्पूर्ण परमात्माको निर्दोष सन्तान र वाद्यवादनमा एकदमै साथ दिएर उत्साहित गराइराख्नुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुर, सबैप्रति एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष गर्न चाहन्छु। र यसै जगतको वल्ला छेउदेखि पल्ला छेउसम्म परमेश्वर पिताको सही सत्य महिमाको घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अग्रत्र खटिराख्नुहुने सम्पूर्ण अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष आजको यसै महिमाद्वारा भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। खुद परमात्मा पिता हामी भित्र बास बस्नको निमित्त बनाउनु भयो। त्यसैले गर्दा यो आत्मा कहिले पनि नाश हुने छैन। त यो आत्मालाई सधैँभरि के त हामीले नाश नहुनको निमित्त, यो आत्मालाई सधैँभरि पितालाई राख्नको निमित्त, सधैँ पिताको आशिष पाउनको निमित्त, सधैँ पितामा रहनको निमित्त यो आत्मा सधैँ हामीले के त पितामा सुम्पिएका छौँ। त सबै यो आत्मा पिताको हो। पिताले हामीलाई सबै कुराहरूको खाँचो घटी कमी के छ सबै दिइराख्नु भएको छ। यो शरीर ढले तापनि यो आत्मा कहिले पनि नाश हुँदैन, कहिले पनि नष्ट हुने छैन। हरेक पल परमेश्वर पिता हामी भित्रै हुनुहुन्छ र सधैँभरि हामीलाई उठाइराख्नु भएको छ। तै ती महान पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमात्मा पिताले भन्नुभएको छ कि जबकि तिमीहरूलाई मैले पवित्र मन्दिर बनाएँ र तिमी भित्रै म बास बसेको छु। जब तिमीहरू भित्र म बास बसेको छु, तिमीहरूमा बस्नको निमित्त मैले बनाएँ भने कुनै पनि त्यो खराब चिजले छुन सक्दैन, नष्ट गर्न सक्दैन। एउटा मनुष्य बस्ने घरलाई त हरेक चिज हामीले जुटाएर त्यो घरलाई मजबुत बनाउनको निमित्त हरेक सामान जुटाएर त्यसलाई मजबुत बनाएको हुन्छौँ भने जब स्वयं परमात्मा पिता जगतको मालिक बस्नुहुने यो घरलाई परमेश्वर पिताले मजबुत नबनाउनु भएको होला त बनाइसक्नुभयो। यसै समयबाट, यसै घडीबाट परमात्मा पिताले बस्ने घरलाई मजबुत बनाइसक्नुभयो। यो घर कहिले पनि ढल्ने छैन, कहिले पनि लड्ने छैन। सधैँभरि परमात्मा पिता बस्नु भएको घरलाई सधैँभरि हामीले के त पवित्र बनाउनको निमित्त, सफा राख्नको निमित्त हरेक पल के त हामी पितासँगै रहनु पर्यो। यो घरलाई कसरी मजबुत बनाउने, कसरी सफा राख्ने पिता जान्नुहुन्छ। परमात्मा धन्यवाद गर्छु, हजुर बस्नु भएको यो पवित्र मन्दिरलाई हजुरले नै सफा गराइसक्नुभयो, हजुरले नै मजबुत गराइसक्नुभयो भनेर जब हामी परमात्मासँग हरेक पल आत्मा पितामा सुम्पिन्छौँ, सधैँभरि परमेश्वर पिताले हाम्रो आत्मालाई कसरी चल्नुपर्छ उहाँले सिकाउनुहुन्छ। यो आत्मालाई कसरी चलाउनु कसरी सोच्नुपर्छ, यो सोच्ने सोचाइलाई, बोल्ने बोलीलाई कसरी बोल्नुपर्छ, सबै कुरा परमेश्वर पिताले नै सिकाइसक्नु भएको छ। त्यसैले गर्दा मनलाई कमजोर होइन, जस्तो सुकै हालत समस्या आए तापनि धन्यवाद पिता, यो राम्रोको निमित्त, जे हुन्छ राम्रोको निमित्त हुन्छ। जबकि राम्रोको निमित्त हामीले जब सोच्दै जान्छौँ, नराम्रो कुरालाई पनि, नराम्रो सोचलाई पनि, नराम्रो विचारलाई पनि परमेश्वर पिताले राम्रोमा परिणत गरिसक्नुभयो। म पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्दै समय त हामीसँग एकदमै अनगिन्ती रहेको छ। परमात्माको योजना यो समय आज अन्य भाषाको समय पनि छ। परमात्मासँग हामी डाइरेक्ट कुरा गर्ने, डाइरेक्ट पितासँग बातचित गर्ने समय भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। वचन शिक्षा त धेरै सबैले पाइसक्नु भएको छ, तर के त अब प्र्याक्टिकल गर्ने समय भएको छ। वचन शिक्षा धेरै भएर मात्रै धेरै आशिष छैन, थोरै आए तापनि परमात्मा पिताले त्यही थोरै वचनलाई पनि तिमीले प्र्याक्टिकल गर्यौ भने, जबकि तिमीहरूले सोचेको भन्दा पनि मैले धेरै ठुला ठुला आशिष तिमीहरूको निमित्त प्रकट गरेको छु भन्नुहुने पितालाई फेरि पनि धन्यवाद गर्छु। र अब यो समय।